मङ्पुका एक प्रतिष्ठित अंग्रेजी माध्यमिक शैक्षिक संस्थान सन्तमंगल एकाडेमीले आफ्नो छैटौं वार्षिक खेलकुद कार्यक्रम सम्पन्न गर्यो। आज ग्रामसेवक प्राथमिक पाठशाला शिक्षिका बन्दिया छेत्रीको प्रमुख आतिथ्य अनि गगन राईको अध्यक्षतामा सम्पन्न खेलकुद कार्यक्रममा एकाडेमीका नर्सरीदेखि लिएर आठौं कक्षासम्मका नानीहरूलाई विभिन्न खेलकुदहरूमा अंशग्रहण गराउँदै किताबी ज्ञान मात्र यथेष्ट नरहेर शारीरिक स्फूर्ति पनि उत्तिकै महत्त्वपूर्ण रहने पाठ सिकाइएको छ भने एकाडेमीका प्रिन्सिपल मन्जिला थापाले वर्तमान नानीहरूलाई विभिन्न उपकरण जस्तै मोबाइल, टिभी आदिको नकारात्मक प्रभावबाट बचाउन पनि यो खेलकुद आयोजन महत्त्वपूर्ण रहेको बताएकी छिन्।
खासै चाहिँ आज एक महत्त्वपूर्ण दिन हो, त्यो बाल दिवस। चिल्ड्रेन्स डेमा हामी सधैँ एउटा पार्टी जस्तो गरेर हामी दिन्थ्यौँ र आज हामीले विद्यालयको 6th annual sports पनि हामीले यहाँनिर सम्पन्न गरिरहेका छौँ। अब सबैलाई जानकारी
यहाँ मैदानमा एउटा स्कुटीको चाबी फेला परेको छ, जससित एउटा नेल कटर पनि रहेको छ।
स्पोर्ट्सले नानीहरूमा एउटा अनि र
जो कसैले आफ्नो स्कुटीको चाबी हराउनु भएको छ, उहाँहरूलाई कार्यालयमा सम्पर्क राखिदिनु हुन हामी अनुरोध जनाउँदछौँ।
हामीले खेलप्रति एउटा राम्रो सोच नानीहरूमा आओस् भन्ने उद्देश्यले नै आजको खासै यस कार्यक्रमलाई सम्पन्न गरिरहेको छ।
र तपाईँको विद्यालयले जुन विद्यार्थीहरूलाई कस्तो प्रकारको, कस्तो मतलब समाजमा कसरी एउटा एबल बनाएर राख्ने तपाईँहरूको, निकाल्ने तपाईँहरूको सोच रहेको छ अहिलेसम्म?
विशेष गरी अब अहिले हालमा हामी हेरिरहेका छौँ, बुझिरहेका छौँ, विभिन्न प्रकारको सामग्रीहरू अहिले जसले नानीहरूको सर्वाङ्गीण विकासलाई हानि पुर्याइरहेको छ। उदाहरणको लागि हामी सोच्न सक्छौँ मोबाइल फोन अनि अरू विभिन्न प्रकारका कुराहरूले हाम्रो नानीहरूलाई आफ्नो विकासमा बाधा पुर्याइरहेको छ र विशेष गरी यो स्पोर्ट्सले चाहिँ ती कुरोहरूबाट नानीहरूलाई टाढा राख्ने अनि नानीहरूलाई आफ्नो स्वास्थ्य अनि शैक्षिक जीवन यात्रामा अघि बढेर एउटा सुन्दर नागरिक भएर गाउँको सेवा, परिवारको सेवा अनि देशको सेवा गरोस् भन्ने नै हामी यस कार्यक्रमको चाह राखेका।